नमस्ते सबैजनालाई। हजुरहरूलाई म आज एउटा स्टोरी सुनाउँछु है। सेयर मार्केटसँग रिलेटेड एउटा स्टोरी हो। टाइगर बाघले कुनै पनि जनावरलाई उसले देख्ने बित्तिकै सजिलै क्याच गरेर खान सक्छ, तर उसले सजिलै जुनसुकै टाइममा जुनसुकै बेला पनि सजिलै खान सक्छ देख्ने बित्तिकै क्याच गरेर। तर देख्ने बित्तिकै तुरुन्तै क्याच गरेर खान्छ त खाँदैन। किन खाँदैन? उसले बेस्ट टाइम वेट गर्छ के क्याच गर्नको लागि बेस्ट टाइम वेट गर्छ। जतिखेर मन लाग्यो त्यतिखेर क्याच गर्दैन, उसले टाइमिङ वेट गर्छ। अथवा बिहानतिर होला, अथवा साँझतिर होला, अथवा 2 दिनपछि होला, त्यो टाइमिङ वेट गर्छ। त्यो टाइमिङमा आइसकेपछि मात्रै क्याच गर्छ अनि उसले खान्छ। र हामी ट्रेडरहरूले स्टक बाई गर्दाखेरि पनि के गर्नु पर्यो त? बेस्ट टाइम वेट गर्नुपर्छ है। मार्केटमा टुप्पोमा गइरहेछ, अल टाइम हाईतिर छ, अथवा डिस्ट्रिब्युसन भइरहेको हुन खोजिरहेछ, आरएसआईहरूमा डाइभर्जेन्स देखिन्छ, त्यस्तो त्यस्तो कन्डिसनमा हामी इन्ट्रीको लागि हेर्नु हुँदैन। हामीले बाईको लागि बेस्ट टाइम हेर्नुपर्छ। त्यो भनेको के हो त? स्मार्ट मनी इन्ट्री गरेको छ कि छैन। स्मार्ट मनी इन्ट्री गरिरहेछ भने हामी सँगै इन्ट्री गरिदिने, अथवा डिमान्ड जोनमा मार्केट आएको छ कि छैन, डिमान्ड जोनमा आएको छ भने बेस्ट टाइम हुनसक्छ स्टक क्याच गर्ने। डिमान्ड जोनमा पनि आएको हुनु पर्यो ट्रेडरहरूलाई, अथवा डिमान्ड जोन ट्रेन्ड लाइनहरू ब्रेकआउट भएको हुनु पर्यो, अथवा हाम्रो अर्डर ब्लकहरू, फेयर भ्यालु ग्यापहरू त्यस्तो त्यस्तो कन्डिसनमा आएको छ भने मात्रै इन्ट्री गर्न मिल्छ। र मार्केट बढ्दै माथितिर गइरहेछ, higher high higher low, higher high higher low गर्दै माथितिर गइरहेछ भने पुल ब्याकमा पनि बाई गर्न मिल्छ। अप ट्रेन्डमा पुल ब्याकमा बाई गर्ने हो। डाउन ट्रेन्डमा छ भने चाहिँ चेन्ज अफ क्यारेक्टर गरिसकेपछि लिक्विडिटी लिनलाई तल आउँछ, त्यो बेलामा बाई गर्न मिल्छ। कहिलेसम्म बाई गर्न मिल्छ? जबसम्म चेन्ज अफ क्यारेक्टर हुँदैन तबसम्म हामी अप ट्रेन्डमै छौँ भनेर बाई गर्न मिल्छ है। र त्यही भएर मार्केटमा के गर्नु पर्यो त? बाई गर्नलाई पनि बेस्ट टाइम वेट गर्नु पर्यो। अब हामीलाई इन्भेस्टमेन्ट गर्नलाई 4 वर्षमा एकचोटि अपर्च्युनिटी आउँछ है। त्यो अपर्च्युनिटी 1800 2200 हुँदाखेरि इन्भेस्टमेन्ट गर्नलाई अपर्च्युनिटी आएको थियो। अब अहिलेको आन्दोलनले गर्दाखेरि मार्केट केही करेक्सनमा जान सक्ने चान्सेस छ। इन्भेस्टमेन्ट गर्नको लागि बेस्ट टाइम त्यो बेला हुनसक्छ, इन्भेस्टमेन्टको लागि त्यो बेला हेर्न सकिन्छ। ट्रेडरहरूले चाहिँ मार्केट बढ्दै गर्दा पनि ट्रेडमा क्याच गर्न मिल्छ, पुल ब्याकहरूमा क्याच गर्न मिल्छ, अर्डर ब्लकहरूमा क्याच गर्न मिल्छ, फेयर भ्यालु ग्यापहरूमा क्याच गर्न मिल्छ। इन्भेस्टमेन्ट गर्ने 1 वर्ष 2 वर्ष अथवा बुलको इन्डसम्मलाई इन्भेस्टमेन्ट गर्नेहरूले चाहिँ करेक्सनमा बेस्ट टाइममा बाई गर्दा बेटर हुन्छ है त। हस्, आजलाई यति नै भने। Thank you.